Welcome back to Gyan Sagar. आजको हाम्रो टपिक छ हिङ, जुन हामीले खानेकुराहरूमा अथवा दालहरू सब्जीहरूमा राखेर खाने गर्छौँ हिङ, त्यो चाहिँ कसरी बन्छ अथवा चाहिँ त्यो कहाँबाट आउँछ त हामी त्यसको बारेमा जान्नेछौँ। हिङ एउटा स्पेसल प्लान्ट जसलाई चाहिँ फेरुला प्लान्ट भन्ने गरिन्छ। यस्तो प्लान्टबाट, यसको प्लान्ट अथवा यसको जराबाट निस्कने चोप हो। यस्तो प्लान्टहरू मेनली इरान अथवा चाहिँ अफगानिस्तान अथवा चाहिँ सेन्ट्रल एसियन कन्ट्रीहरूमा पाउने गरिन्छ भने यसको सिमिलर चाहिँ जस्तै जिरा अथवा चाहिँ जुन सौँफ अथवा धनियाँहरू छ, यो सिमिलर सिमिलर नै रुख हुने गर्छ भने त्यसको जुन जरा छ त्यसबाट आउने चोपलाई नै हिङ भनिन्छ अथवा त्यही चोपबाट नै हिङ बनाउने हो भने यस्तो हिङ चाहिँ दिउँसोमा टेम्परेचर हिङ प्रड्युस गर्ने जुन प्लान्ट छ यो चाहिँ दिउँसोमा टेम्परेचर बढी हुने र रातिमा चाहिँ टेम्परेचर कम हुने त्यस्तो एरियामा हुने गर्छ। यो चाहिँ अफगानिस्तान, इरान अथवा चाहिँ सेन्ट्रल एसिया जस्तो भयो भने हिङको जुन टेस्ट अथवा फ्लेभर छ यो चाहिँ सल्फ्युरिक फ्लेभर हुने गर्छ, सल्फरको जस्तो र थोरै गार्लिकी फ्लेभर अथवा चाहिँ लसुनको जस्तो यसको स्वाद आउने गर्छ। त्यही भएर धेरै कुराहरूमा यसको युज गर्ने गरिन्छ भने हिङको जुन स्वाद छ यो धेरैलाई मन पनि पर्छ। यस्तै गरेर हिङले चाहिँ विभिन्न स्वास्थ्य सम्बन्धी, पेट सम्बन्धी फाइदा गर्ने पनि विश्वास गर्ने गरिन्छ। अब हामी जुन हिङको रुख छ यसलाई चिनौँ। यो रुख चाहिँ फेरुला प्लान्ट हो। यो चाहिँ सिमिलर नै भयो, जस्तै सोप, धनियाँ, सम्फो यिनीहरूसित सिमिलर सिमिलर नै हुने गर्छ भने यस्तो रुख चाहिँ दिउँसोमा टेम्परेचर बढी हुने र रातिमा कम हुने ठाउँमा हुन्छ। यो रुखलाई एक निश्चित लेभलसम्म अथवा चाहिँ निश्चित समयसम्म हुर्काइसकेपछि यसको यहाँबाट काटिदिन्छ। काटिदिइसकेपछि यसको जुन जरा छ यो चाहिँ मुला जस्तै हुने गर्छ, मुला अथवा गाजर जस्तै भए यहाँबाट काटिदिएपछि अब यसलाई हटाइन्छ, यसको बिउहरूलाई फेरि युज गरिन्छ भने यहाँबाट चोप निस्कने गर्छ। यस्तो चोपलाई जम्मा गर्ने गरिन्छ। यही चोप नै हिङ हो यसको, अथवा चाहिँ चोप अथवा दुध भनौँ। त्यसपछि यसको चोप निकालिसकेपछि थोरै तलतिरबाट फेरि काटिन्छ, त्यसपछि फेरि चोप निस्किन्छ, त्यही चोप जम्मा गरिन्छ। यसरी जुन फेरुला प्लान्ट छ यसैको चोपबाट नै हिङ बन्ने हो। अब हिङ कसरी बन्छ त? हिङ बनाउनको लागि यस्तो फेरुला प्लान्टको रुखलाई लगाउने गरिन्छ। यो 4 देखि 5 वर्षसम्म लाग्छ। त्यसपछि यो प्लान्ट मेच्योर हुन्छ। अब यसले हिङ दिनको लागि यो तयार हुन्छ। त्यसपछि यो प्लान्टको जरालाई छोडेर अरू माथिको भागलाई काटिदिन्छ अथवा निकालिदिन्छ। त्यसपछि माथिको भाग चाहिँ यसको बिउहरू फेरि युज हुन्छ। भने यसरी काटिसकेपछि यसको जुन जरा छ, जुन मुला जस्तै थियो अथवा चाहिँ गाजर जस्तै थियो भने त्यसबाट यहाँ चाहिँ चोप अथवा चाहिँ यसको दुध जम्मा हुन्छ। यो दुधलाई अथवा चोपलाई निकाल्ने गरिन्छ। निकालिसकेपछि यो चाहिँ सुरुमा चोपको रूपमा जम्मा हुन्छ भने सर्फेसमा आएपछि, बाहिर आएपछि, अक्सिजनको सम्पर्कमा आएपछि यो चाहिँ हार्ड हुने गर्छ। यसरी निकालिएको जुन चोप छ यो चाहिँ केही समयपछि क्रिस्टल हुन्छ अथवा हार्ड हुन्छ र यसलाई जम्मा गरिन्छ। फेरि थोरै तलतिरबाट फेरि काटिदिन्छ, त्यसपछि फेरि चोप आउँछ, त्यो चोपलाई जम्मा गरिन्छ। फेरि अझै तलतिरबाट फेरि काटिदिन्छ यसलाई र यसको चोप जम्मा गरिन्छ। यसरी जुन फेरुला प्लान्ट छ यसको चोपलाई जम्मा गर्ने हो भने यो चोप पछि हार्ड भएपछि यही नै हिङ हुने हो। यसरी उत्पादन भइसकेको हिङ चाहिँ र हिङ भयो। यो चाहिँ एकदमै अति महँगो चिज हो, पचासौँ हजार रुपियाँ पर्छ एक किलोलाई यसको, किनकि यसको उत्पादन पनि कम हुन्छ भने यो प्लान्टले चाहिँ 4-5 वर्षपछि मात्रै उत्पादन दिने भएको भएर र विश्वमा सीमित ठाउँमा हुने भएको भएर जुन प्योर अथवा र हिङ छ यो चाहिँ अति नै महँगो चिज हो। कुनै कुनै केसमा यसलाई लाख रुपियाँ किलो पनि पर्न सक्छ। यसरी 4-5 वर्ष रुख हुर्काइन्छ, त्यसपछि त्यसलाई काटिदिन्छ, त्यसबाट त्यसको जुन जरा छ, मेन जरा छ, मूल जरा छ, त्यसबाट चोप निस्किन्छ भने त्यही चोपलाई जम्मा गर्दै जाने हो भने यसरी जुन क्रिस्टलको रूपमा जम्मा भएको हिङ छ यसलाई चाहिँ पिसिन्छ अथवा यसलाई धुलो बनाइन्छ। धुलो बनाइसकेपछि यसलाई चाहिँ जुन मैदा छ, मैदा अथवा चाहिँ चामलको पिठोमा यसलाई मिसाउने गरिन्छ, किनकि र हिङ एकदमै महँगो चिज हो, यो नर्मली किनेर खान सकिँदैन। त्यही भएर यस्तो अवस्थामा यसलाई चाहिँ मैदामा अथवा चाहिँ जुन चामलको एकदम पिठो, एकदम फाइन गराएर पिठो बनाएको चामलको पिठोमा यसलाई मिसाउने गरिन्छ भने हामीले जुन डिब्बामा पाउने हिङ छ यो त्यही नै हो। त्यसमा लगभग 10% जति हिङ हुन्छ भने 90% जति त्यसमा चाहिँ मैदा अथवा चाहिँ चामलको पिठो हुने हो, 5 अथवा 10% हिङ हुने हो भने यस्तो हिङलाई चाहिँ चिसो अथवा मोइस्चर बनाइराख्नको लागि ओइलहरू पनि युज गर्ने गरिन्छ। यसरी साधारण भाषामा सिम्पल बुझ्दाखेरि एउटा फेरुला प्लान्ट छ जुन चाहिँ धनियाँ अथवा चाहिँ सम्फो अथवा सौफ प्रजातिको अथवा सिमिलर सिमिलर बिरुवा हो। यो हुर्किन्छ, हुर्किसकेपछि एक निश्चित समयपछि यसलाई यहाँबाट काटिन्छ, काटेपछि यो चोप जम्मा हुन्छ, चोप निस्किन्छ, यो चोप जम्मा गर्ने हो। फेरि अलि तलतिरबाट काटिदिन्छ, फेरि चोप निस्किन्छ, त्यो चोपलाई जम्मा गरिन्छ। त्यो चोप बाहिर सर्फेसमा ल्याएपछि यो हार्ड हुन्छ, क्रिस्टल हुन्छ। अब यो क्रिस्टललाई चाहिँ पिसिन्छ र यसलाई चाहिँ मैदा अथवा मकैको अथवा चाहिँ चामलको पिठोमा यसलाई मिसाइन्छ भने त्यसपछि त्यो हिङ बन्ने हो। त्यो हिङ डिब्बामा प्याकिङ भएर आउने हो भने हामीले खानाको रूपमा त्यसलाई युज गर्ने हो। र हिङको उत्पादन एकदम लिमिटेड हुने भएको भएर यो अति नै महँगो चिज भयो भने हामीले खाने जुन हिङ छ यसमा 10% 5% मात्रै हिङ हुने हो भने अरू 80 90% चामलको पिठो अथवा चाहिँ मैदा हुने हो। अब हिङको प्रयोग बेसिकली धेरै खानेकुराहरूमा हुने गर्छ। थुप्रै दालहरू अथवा सब्जीहरू अथवा चाहिँ अचारहरूमा हिङको प्रयोग गर्ने गरिन्छ भने यसले चाहिँ खानेकुराहरूको टेस्टलाई बढाउने गर्छ। जुन सल्फ्युरिक छ, सल्फरको जस्तो स्वाद अथवा गन्ध र जुन लसुनको जस्तो गन्ध छ, यसको मिक्स फ्लेभर आउँछ जसलाई चाहिँ उमामी फ्लेभर भनिन्छ। यसरी हिङले चाहिँ खानेकुरामा उमामी फ्लेभर अथवा चाहिँ एमएसजी दिने गर्छ, जुन चाहिँ धेरै मान्छेलाई मनपर्छ। जस्तै उमामी फ्लेभर चाहिँ अजिनामोटोमा पनि हुन्छ। अजिनामोटोमा उमामी फ्लेभर भएको भएर नै मान्छेहरूले त्यसलाई बारम्बार खाने अथवा चाहिँ खानेकुरा लत लाग्ने हो। त्यस्तै हिङमा पनि उमामी फ्लेभर हुन्छ भने हिङ मन पराउने मान्छेहरूले चाहिँ हिङ राखेको चिजहरूलाई अझै खाइरहन खोज्छन्। यसरी हिङमा भएको उमामी फ्लेभरले नै यसलाई टेस्टी बनाउने हो। भने खानेकुरासित सँगसँगै यसको फाइदाहरू हेऱ्यो भने चाहिँ यसले पेट सम्बन्धी काम गर्ने विश्वास गरिन्छ। पेटमा चाहिँ पेटलाई कम्फर्ट बनाउने, जस्तै ग्यासहरू बढी बन्छ भने त्यसलाई कन्ट्रोल गरिदिने अथवा चाहिँ पेट कम्फर्टेबल छैन अथवा चाहिँ विभिन्न के छ चलेउरेको जस्तो फिल भइरहन्छ भने त्यस्तो मान्छेहरूको लागि हिङले काम गर्ने अथवा फाइदा हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै गरेर हिङहरूको प्रयोग चाहिँ औषधि बनाउन, आयुर्वेदिक औषधि बनाउन पनि युज हुन्छ भने थुप्रै साइन्टिफिक औषधिहरूमा पनि युज हुन्छ। यस्तै गरेर हिङको प्रयोग पर्फ्युमहरू बनाउन पनि युज गर्ने गरिन्छ। And thank you so much for watching this video.